नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी राष्ट्र निर्माणमा युवा सांसदको भूमिका के र उदयमान शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार सञ्चालन गर्दा दिने प्राथमिकताका क्षेत्रहरू के के हुन् भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नवनिर्वाचित सांसद आशिष गजुरेल आज हामीसँग हुनुहुन्छ। उहाँ सिन्धुली क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुहुन्छ र आजको अतिथि राजनीतिज्ञ भन्दा पनि खास गरी उहाँ विषयगत विज्ञ हुनुहुन्छ। उहाँ यातायात सम्बन्धी विज्ञको रूपमा चिन्नुहुन्छ र नेपालमा चाहिँ यातायातको क्षेत्रमा कहाँ कसरी सुधार गर्न सकिन्छ भनेर उहाँ सरकारी निकायमा रहेर पनि काम गरेको अनुभव रहेको छ। हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ, तपाईँले जित्दाखेरि अब देशले के पाउनेछ, तपाईँले जित्दाखेरि अब सिन्धुलीले के पाउनेछ। यसरी यातायात पूर्वाधार विज्ञ नै सांसद भइसकेपछि के मुलुकले अब केही सुधारको अपेक्षा गर्न सक्छ, जनताले राहतको महसुस गर्न सक्छन्? हामी उहाँको अनुभवमा आधारित उहाँको विचारहरूलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ त यातायात पूर्वाधार विज्ञ अघि,
हजुर, अब
यो विज्ञतासँगै पहिला पनि राजनीति गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
म गर्दिनँ थिएँ। म चाहिँ विशुद्ध चाहिँ प्राविधिक रूपमा काम गर्थेँ र यो इन्टरमोडल यातायात विकास समितिमा कार्यकारी निर्देशकको भूमिकामा रहेको थिएँ। म राजनीति गरेको थिइनँ र माघ 4 गतेबाट मैले सदस्यता लिएर, पहिले त जागिरबाट राजीनामा दिएर माघ 4 गते नै सदस्यता लिएर र त्यही दिन टिकट कन्फर्म भएर त्यसपछि माघको 6 गते मनोनयन दर्ता गरेर उम्मेदवारी भएर अहिले सिन्धुलीको आम मतदाताले विश्वास गरेर अहिले चाहिँ जिताएर पठाउनु भएको अवस्था छ।
एकदमै पृथक क्षेत्रबाट राजनीतिमा आउनु भएको छ र 2 महिना पनि नपुग्दै सांसद हुने मौका पनि पाउनु भएको छ। यो विजयको लागि यहाँलाई शुभकामना पनि र बधाई पनि।
हस्, धेरै धन्यवाद।
कहिले सपना देख्नु भएको थियो म पनि अब राजनीतिमा आउँछु र सांसद बन्छु अनि विकृत अवस्थामा रहेका केही कानुनहरूलाई संशोधन गर्ने त्यो स्थलमा म जान्छु भनेर सपना देख्नु भएको थियो पहिला कि माघ 4 गते?
देखेको थिएँ, सब पहिल्यै देखेँ हो, नदेखेको भएदेखि आज बनिँदैन थियो। पहिला त सोच हुनु पर्यो, सपना देख्नु पर्यो, उद्देश्य हुनु पर्यो, कर्म गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि फल आउँछ। र राजनीतिमा जान टिकट लिन पनि चाहिँ अब त्यसको लागि पनि आफ्नै एउटा गृह कार्य हुन्छ। त्यो गृह कार्य गरिराखेको थिएँ मैले।
रास्वपाको नेतृत्वलाई तपाईँले चिनेको चाहिँ कहिले?
अब रास्वपाको नेतृत्वलाई चिनेको अब मैले त अब विभिन्न नेताज्यूहरूसँग त मेरो अब लामै चिनजान हो होइन। अब
लामो पनि के भन्ने, पार्टी गठन गरेको 4 वर्ष पनि भएको छैन।
पार्टी गठन भएपछि नै उहाँहरू संसदमा आएपछि केही नेताज्यूहरूसँग मेरो चिनजान थियो, पहिलाको पनि चिनजान थियो र पछि पनि जोडिँदै गइयो र उहाँहरूले पनि एउटा विज्ञता भएको हिसाबले र कति मान्यज्यूहरू पनि त्यतिखेर चोभारको सुखा बन्दरगाहको एउटा सफल उदाहरण को लागि भिजिटमा पनि आउनुहुन्थ्यो।
ए
त्यो हिसाबले चाहिँ एउटा विज्ञता भएको पनि व्यक्ति, एउटा काम पनि गरेको व्यक्ति भनेर उहाँहरूले चिनिराख्नु भएको अवस्था थियो होइन। र पछि पनि यही हिसाबले चिनाउन सकियो। र
सपना चाहिँ कहिलेदेखि देखेको?
अब सपना त म जर्मनीबाट आउँदैखेरि सपनै देखेर आयो। त्यो कस्तो भन्दाखेरि मेरो
नेपाल फर्किनुको कारणै राजनीति गर्छु भन्ने थियो?
यस्तो थियो, मेरो नेपाल जस्तो जर्मनीबाट यातायात इन्जिनियरिङ मैले जर्मनीको अब नम्बर 1 नै प्राविधिक विश्वविद्यालयबाट गरेको। त्यतिखेर मलाई त्यहाँ जागिर खानलाई अवसर थियो, प्रस्ताव पनि थियो, त्यहाँको चाहिँ ग्रिन कार्ड लिने चाहिँ अवसर पनि थियो। तर मैले के सोचेँ भने म जस्तो चाहिँ यस्तो यातायात इन्जिनियरिङ पढेको, पूर्वाधार पढेको त मान्छे त जर्मनीमा फ्यालाफ्याल हुनुहुन्छ, तर खाँचो कहाँ छ भन्दा नेपालमा छ। त्यही भएर नेपाललाई विकास गर्नुपर्छ, विकासको काम गर्ने भनेर नै नेपाल आएको हो। र एउटा प्राविधिक व्यक्तिको रूपमा काम गर्छु र भविष्यमा चाहिँ सबभन्दा उच्च पदमा गएरै देश विकासको पहल गर्छु भन्ने उद्देश्यको साथै आएको हो। सायद त्यो उद्देश्य नभए भए आज राजनीतिमा आइँदैन पनि थियो होला। र त्यही मैले भने एउटा उद्देश्य नै भए भएर त्यो उद्देश्य प्राप्ति भयो।
ए तपाईँ जर्मनीबाट यो यातायात इन्जिनियरिङमा मास्टर्स गरेर फर्केको चाहिँ 2010मा होइन? अहिले हामी 26मा कुरा गर्दैछौँ।
2010। हजुर।
अहिले तपाईँलाई चाहिँ टिकट दिने ढङ्गले ल सिन्धुली क्षेत्र नम्बर 2 को लागि चाहिँ आशिष गजुरेल नै उपयुक्त पात्र हो, आशिषलाई दियो भने रास्वपाले जित्छ भनेर तपाईँलाई टिकट दिनेमा चाहिँ त त्यो एप्रोच चाहिँ तपाईँलाई बालेन टिमबाट भयो कि रवि टिमबाट भयो?
अनि यस्तो हो, अब यो टिम भन्दाखेरि पनि एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब मैले चिनजानको नेताहरूबाटै यो छलफल भएर अगाडि बढेको हो होइन।
त्यसो भनेपछि त बालेन रास्वपा आउनुभन्दा अगाडिदेखि नै तपाईँ त्यो पार्टीमा एट्याच हुनुहुन्थ्यो भन्ने भयो।
भनेको अब राजनीतिक तहमा भन्दाखेरि पनि एउटा प्राविधिक र विज्ञताको विषयले चाहिँ म जोडिएको थिएँ र उहाँहरूलाई पनि चाहिँ मेरो राजनीतिक महत्त्वाकांक्षा छ कि छैन, इच्छा छ कि छैन भन्ने कुरा उहाँहरूले पनि त्यति धेरै क्लियर हुनुहुन्न थियो।
विज्ञताको।
तर अब पछिल्लो समय चाहिँ म आफैले म चाहिँ राजनीतिक तहमा जानुपर्छ, किनभने मैले विकासको काम गरिरहँदाखेरि जति पनि नीति कानुन प्रक्रियामा चाहिँ अस्पष्टता छ अथवा त्रुटि छ, ती सुधारको लागि चाहिँ म आफै संसदमा जानुपर्छ, त्यही भएर म चाहिँ उठ्नको लागि रेडी छु भनेर मैले उहाँहरूलाई जानकारी गराएको थिएँ।
ए भनेपछि आफ्नै इच्छा शक्ति चाहिँ देखाइयो होइन, म राजनीतिमा आउँछु भनेर।
हो, म आफै।
तर तपाईँले चाहिँ जल्दो बल्दो पार्टीहरू जो सत्तामा चाहिँ 35 वर्षदेखि टाढो पुटो चलाइरहेको थियो नि, चाहे कङ्ग्रेसको कुरा, चाहे नेकपा एमालेको कुरा, चाहे नेकपा प्रचण्डको कुरा, यी पार्टीहरू नै थिए नि प्रशस्त तपाईँलाई अवसर त, त्यो त अब अलिकति कम्युनिस्ट गढ जस्तो पनि होइन। अब त्यसमा चाहिँ ठुला पार्टीहरूलाई नछानेर चाहिँ अब भर्खर 3-4 वर्ष भएको पार्टीबाटै म राजनीति गर्छु भनेर त्यो निर्णयमा चाहिँ कसरी पुग्नुभयो?
अब पुरानो पार्टीहरूले त देश बनाउँदैन भन्ने कुरामा त म क्लियर भइसकेको थिएँ, किनभने यिनीहरूले बनाउँछन् भन्ने विश्वास भए भए त म पहिल्यै अरू पार्टीमा गएको पनि हुन्थेँ होला, पहिले चुनाव पनि उठेको हुन्थ्यो होला होइन। जुन एउटा चाहिँ उहाँहरूको क्यारेक्टर छ, जुन काम गराइ छ, त्यसले त स्पष्ट हुन्थ्यो कि यो काम गराइले त देश बन्दैन भन्ने कुरामा त म स्पष्ट थिएँ। त्यही भएर मलाई चाहिँ कुनै राजनीतिक दलमा प्रति विश्वास र आस्था पनि थिएन होइन। अब भन्न त अब कतिजनाले चाहिँ अब माओवादीको नेताको भतिजो भएर माओवादी पनि भन्ने गर्थे, तर अब तपाईँहरूलाई पनि थाहा छ, कुनै दिन तपाईँहरूले म माओवादी भनेर तपाईँले गेस पनि गर्न सक्नुहुन्न र हुँदा पनि होइन, नभएको कुरा त आउने कुरो पनि भएन।
भनेपछि सिपी गजुरेल, हरिबोल गजुरेलहरूको नाता भएको हो कि त्यतापट्टि छ कि भन्ने?
नाता मेरो ठुलो बुवा काका हो, त्यो हो। अब पछि फेरि अब केपी ओलीको क्याबिनेटले नियुक्ति गरिसकेपछि ए यो एमालेतिर पो रहेछ भन्ने कुरा पनि मान्छेले धेरै सुने पनि होइन। त्यो कुरामा मैले केही प्रतिक्रिया जनाइनँ पनि, किनभने अब यो बोलिरहनु पर्ने विषयवस्तु पनि होइन। अनि त्यस
तर कहिलेकाहीँ बोल्नुपर्छ नि, एमाले जस्तो अलिक क्याडर बेस पार्टीले चाहिँ जो चाहिँ ग्रामीण तहसम्म वडा तहसम्म क्याडर बेसमा बसेका मान्छे, अब आशिष गजुरेल कतापट्टिको हो, एमाले समर्थन गर्ने हो कि होइन, नियुक्ति दिँदा पार्टीका झोलेहरूलाई चाहिँ घाटा पर्छ कि भनेर त्यो हिसाब किताब त गर्छ नि, एमाले कसरी तपाईँ जस्तोलाई दियो त स्वतन्त्र व्यक्तिलाई?
अब यस्तो छ, अब त्यतिखेर चाहिँ म पहिलो नियुक्ति हुँदाखेरि नेकपाको सरकार थियो, यो एमाले र माओवादी दुवै जोडिएको थियो। अब लेखराज भट्ट मन्त्री हुनुहुन्थ्यो। अब उहाँसँग मेरो खास चिनजान पनि होइन, तर उहाँलाई मैले भेटेर म गर्न सक्छु भन्ने कन्भिन्स गरेँ। उहाँले चाहिँ दुईवटा काम गर्न सक्छौ भन्नुभयो। एउटा चोभारको सुक्खा बन्दरगाह यो चाहिँ भद्रगोल स्थितिमा छ, त्यो बनाउनु पर्ने छ। अर्को दोधरा चाँदनीमा यो धेरै वर्षदेखि हामी बन्दरगाह बनाउने भनेको बन्न सकेको छैन, यो दुईवटा काम गर्न सक्छौ भन्नुभयो। मैले दुइटै काम सक्छु भनेपछि र मेरो आफ्नो कुरा राखेपछि उहाँ प्रष्ट पनि हुनुभयो र त्यसपछि अब नियुक्ति पाइयो। अब त्यतिखेर नियुक्ति पाउँदा पनि मैले न त्यतिखेरको प्रधानमन्त्री केपी ओली भेटेको हो, न अन्य मान्छेलाई भेटेको, मैले कसैलाई पनि भेटेको होइन, उहाँलाई मात्रै भेटेको। अब त्यतिखेर चाहिँ त्यतिखेर भयो होइन।
विभागीय मन्त्रीलाई मात्रै।
त्यतिखेर न पार्टीको कुरा भयो न केहीको कुरा भयो। भनेपछि यो सधैँ चाहिँ क्याडर बेस्ड आफ्नै मान्छेलाई गर्ने भन्ने कुरा 100% चाहिँ नहुँदो रहेछ भन्ने कुरा त्यसबाट पनि म प्रष्ट भएँ। अनि अब त्यही भएर चाहिँ अब म पुरानो पार्टीबाट त हुँदैन भन्ने कुरामा त म क्लियर भइसकेको थिएँ, त्यो
अवसर हुँदाहुँदै पनि त्यसबाट हुँदैन भन्ने चाहिँ तपाईँ त्यो निष्कर्षमा हुनुहुन्थ्यो होइन?
निष्कर्षमा पुगिसकेको थिएँ।
यदि तपाईँले चाहेमा चाहिँ कङ्ग्रेसमा या नेकपामा या एमालेमा जानलाई त्यो अवसर त थियो होइन, यदि चाहेको भए, तर खोज्दै खोज्नु
अब त्यो मैले खोज्दै खोजिनँ, त्यो सोच्दा पनि सोचिनँ। अनि जब मैले जागिर खाँदै गर्दाखेरि अब चाहिँ म योभन्दा माथिल्लो तहमा जानुपर्छ, अनि मात्र देश विकास हुन्छ। नीति नियम परिवर्तन नगरी नसच्याइकन चाहिँ हाम्रो देशमा सिस्टम बन्दैन भन्ने जब बुझेँ तब मात्र मैले चाहिँ पोलिटिक्समा जोइन गर्ने विचार गरेपछि त्यसको लागि त मेरो जसरी आज जनताको चाहिँ भरोसा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भयो, मेरो पनि त्यतिखेर चाहिँ भरोसा भने राष्ट्रिय स्वतन्त्र पार्टी भयो।
ए
त्यसपछि म त्यहाँको चाहिँ नेताजीहरूसँग चाहिँ जोडिँदै गएँ र एउटा चाहिँ मेरो आफ्नो डेलिभरी गर्ने क्षमता, एउटा विज्ञताको हिसाबले नै उहाँहरूले चाहिँ अब टिकट दिन पत्याउनु भयो, विश्वास गर्नुभयो, पार्टीले विश्वास गर्यो, पार्टीले नै आज जितायो होइन।
ए
जस्तै आशिष गजुरेल म आज स्वतन्त्रबाट सिन्धुली 2बाट उठाएर त मेरो 500 भोट पनि आउँदैन थियो, जबकि अहिले त लगभग 18,000 चाहिँ हाम्रो भोट आएछ होइन, 940 18,000 लगभग आएछ भनेपछि त्यो त मेरो आफ्नो पर्सनल स्वतन्त्र उठाएर त 500 पनि आउँदैन थियो।
17,940। हजुर
भनेपछि चाहिँ एउटा पार्टीले जुन विश्वास गरेर पठायो, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गरिदिनु भयो, त्यो चाहिँ एकदमै सकारात्मक विषय हो र यति ठुलो बहुमत हामीलाई आएको छ। अब हामीलाई चाहिँ देश विकास गर्न कसैले रोक्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, कसरी गर्नुहुन्छ चाहिँ म एकछिनपछि जान्छु। अहिले तपाईँले सिन्धुली क्षेत्र नम्बर 2बाट 17,940 मत ल्याएर विजयी हुँदा नेकपाको उम्मेदवार राजन दाहाल होइन 14,780 मत ल्याउनु भएको थियो। तर अन्य क्षेत्रहरूमा चाहिँ एकदमै मतान्तर धेरै छ, तपाईँकोमा चाहिँ अलिकति ग्याप चाहिँ कम रहेछ है मतान्तर चाहिँ।
हाम्रोमा त धेरै ठुलो प्रतिस्पर्धै थियो होइन। अब म टिकट लिएर गइरहँदाखेरि चाहिँ प्रतिस्पर्धा कडै हुन्छ भन्ने मैले पनि अनुभव गरेँ। टिकट लिइरहँदाखेरि चाहिँ मलाई बरु रास्वपाको मुहिम छ, त्यहाँ त 8-10 हजारले जितिन्छ भन्ने मेरो सोच थियो।
ए
तर टिकट लिएर त्यहाँ गइसकेपछि वस्तुस्थिति हेर्दाखेरि त धेरैजनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको पर्छ भन्नुहुन्थ्यो। तर म गाउँ डुल्दै गएपछि चाहिँ यहाँ चाहिँ नेकपा र हाम्रो पर्छ भन्ने कुरा मैले क्लियरली बताइदिएको थिएँ।
ए
मेरो पनि त्यही सोच थियो, त्यो मैले क्लियरली भनेको थिएँ। र हाम्रो पाँचवटा पालिका सुनकोशी गाउँपालिका, घ्याङलेख गाउँपालिका, मरिन गाउँपालिका, हरिहरपुर गढ गाउँपालिका र कमलामाई नगरपालिका। कमलामाई नगरपालिकाबाट हामीलाई राम्रो भोट आउँछ भन्ने क्लियर थियो। सुनकोशीबाट पनि हामी माथि नै हुन्छौँ भन्ने थियो। तर तिनवटा गाउँपालिकाबाट तारालाई राम्रो भोट झर्छ भन्ने अनुमान थियो। तर हाम्रो अनुमानभन्दा पनि उहाँहरूलाई त्यहाँ बढी भोट खस्दियो र उहाँहरूको अनुमानभन्दा बढी चाहिँ सुनकोशी गाउँपालिका र कमलामाई नगरपालिकामा हामीलाई खस्यो।
ए
उहाँहरूको अनुमान चाहिँ नगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको र सूर्यको बढी भोट आउँछ, हामी चाहिँ अरू बाँकी चारवटा गाउँपालिकाबाट बढी भोट लिएर आउँ, हामी जित्छौँ भन्ने चाहिँ ताराको अनुमान रहेछ। अनि यो सुनकोशी गाउँपालिकामा पनि हामी उहाँभन्दा 600-700 माथि अगाडि बस्यौँ र अरू तिनवटा गाउँपालिका गनेर कमलामाई नगरपालिका छिर्ने टाइममा त हामी 5800ले चाहिँ कम थियौँ, भनेपछि त्यो ठुलो मतान्तर भइसकेको थियो। अनि कमलामाई नगरपालिका आएपछि हाम्रो 11,000 भोट आयो, उहाँहरूको 2700-2800 भोट आयो। त्यसले गर्दाखेरि 3100 भोटको मतान्तरले हामीले जित्यौँ। भनेपछि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने यो काङ्ग्रेस र एमाले चाहिँ यो आफ्नो भोट जोगाउन नसक्दा हामी हारियो भन्ने उहाँहरूको विश्लेषण भयो।
ए
अब हाम्रो विश्लेषण चाहिँ के भयो त भन्दा हामी तिनटै पार्टीको भोट तान्छौँ र ठुलो मतले जित्छौँ भन्ने थियो। तर हामीले तत्कालीन माओवादी अथवा नेकपाको भोट त तान्नै सकेनछौँ, हामीले खालि कङ्ग्रेस र एमालेको भोट तानेर 3000 मतले विजय चाहिँ भयौँ होइन।
कङ्ग्रेस एमाले। ए
त्यो हिसाबले एउटा राम्रै प्रतिस्पर्धा भयो र एउटा चाहिँ हामी नयाँ राजनीतिमा गएको मान्छेलाई होइन यो चाहिँ तल माथि जाँदा कस्तो अनुभव हुँदो रहेछ भन्ने एउटा राम्रो सिकाइ पनि भयो क्या। त्यसबाट चाहिँ जस्तो हारिरहँदाखेरि कस्तो अनुभव हुँदो रहेछ, त्यसलाई कसरी ट्याकल गर्ने र जित्दाखेरि पनि कस्तो हुँदो रहेछ भन्ने दुवै अनुभव चाहिँ एउटै चुनावबाट गरियो। त्यसले चाहिँ एउटा राम्रो सिकाइ भयो। त्यतिखेर त अलिक पिँढै भयो, तर अहिले चाहिँ एउटा राम्रो सिकाइ भयो र चुनौती भएको समयमा समस्या परे बेला कस्तो हुँदो रहेछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एउटा ठुलो सिकाइ भयो।
सिकाइ भयो है।
किनभने 5800 मतान्तरले पछाडि पर्नु भने ठुलै हो। अनि फेरि भोट त गर्न जम्मा 22,000 मात्र बाँकी छ, 22,000 भोट गर्न बाँकी छ, हामी 5800ले तल भनेपछि यो त स्थिति त
त्यति बेला चाहिँ र म हारेँ भन्ने जस्तो भयो थियो होला है, हार्छु कि भन्ने चाहिँ।
हारी जस्तो त आशावादी त थिएँ होइन। अब यो 5800 हामी चाहिँ 3000 3500सम्म चाहिँ कम हुन्छ होला भन्ने कुरा थियो। 5800 भने अलिक धेरै नै भएको थियो। त्यतिखेर चाहिँ अब अलिक तनावकै सिर्जना भएको थियो। आफू पनि अब त्यति एक्सपिरियन्स नभए भएर मलाई त ठुलो सङ्ख्या लाग्यो, अलिकति चिन्ता पनि लागेको थियो।
ए जे होस् जित्यो होइन, खुसी छ।
जित्यो हो,
भनेपछि तपाईँहरूले चाहिँ तपाईँहरूको अहिले पछिल्लो मूल्याङ्कन गर्दा चाहिँ जस्तो भोट तान्ने भने त तपाईँहरूको चाहिँ आधार नभएको भएर अन्य पार्टीको नै तान्ने भन्ने त थिँदै थियो होइन, तर त्यसको पछिल्लो विश्लेषण गर्दा चाहिँ एमाले र कङ्ग्रेसको प्रशस्त तान्यो, नेकपाको चाहिँ तान्न सकिएन होइन।
सकिएन,
ए उनीहरूको चाहिँ एउटा गढ चाहिँ रहेछ होइन।
उनीहरूको त आफ्नो इन्ट्याक्ट रहेछ भोट रहेछ।
अब अर्कोचोटि चाहिँ त्यसलाई पनि ध्वस्त पार्नुपर्ने तपाईँलाई चुनौती रहेछ अब।
अब एउटा कुरा चाहिँ के प्रश्न हो भन्दा अब जुन तिनवटा गाउँपालिका छ अलिक ग्रामीण क्षेत्रमा, यो घ्याङलेक गाउँपालिका, हरिहरपुर गढी गाउँपालिका र मरिन गाउँपालिकामा, त्यसमा हामीले समय पनि छोटो भयो।
ए
राष्ट्रिय स्वतन्त्र पार्टी के हो, आशिष गजुरेल के हो, किन आएको छ भन्ने कुरा पनि अहिले हामीले बुझाउन सकेनौँ। त्यसले गर्दाखेरि पनि हामीले त्यहाँ चाहिँ तोड्न सकेनौँ र हाम्रो अब सङ्गठन त काहीँ पनि छैन, तर त्यो ग्रामीण भेगमा चाहिँ सङ्गठन चाहिने रहेछ। जस्तो सदरमुकाम जस्तोमा चाहिँ त्यो सङ्गठनको खासै त्यति मतलब पर्याप्त भयो र उहाँहरूले आशिष गजुरेल को भनेर सोसियल मिडियाबाट पनि थाहा पाउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी के भन्ने पनि थाहा पाउनुभयो।
सामाजिक सञ्जाल नै पर्याप्त भयो होइन।
तर ग्रामीण भेगमा चाहिँ त्यो सम्भव पनि भएन र हामीलाई बुझाइराख्ने समय पनि भएन।
ए अहिले यसरी बुझ्दा हुन्छ, रास्वपाले अहिले जुन यो मतको लहर आयो नि, रास्वपालाई सबैले घोप्ट्यायो नि मत त, एउटा विश्वास गरे आश गरे होइन, यो चाहिँ जहाँ जहाँ सामाजिक सञ्जालको प्रभाव छ त्यहाँ चाहिँ मनग्गे रूपमा रास्वपाले मत लिएको हो।
फेरि
जस्तो तपाईँले अहिले त्यहाँ इङ्गित गरेको ग्रामीण क्षेत्रमा आएन भने जस्तै रुकुममा आएको छैन, कर्णालीमा आएको छैन नि। हामीले काठमाडौँको आँखाबाट हेर्दा पनि सामाजिक सञ्जालको प्रयोग कम र जहाँ मिडियाको पहुँच कम छ त्यहाँ चाहिँ रास्वपा कमजोर देखियो। जहाँ मिडिया पुगिरहेछ र सामाजिक सञ्जालको राम्रो व्यवस्था छ त्यहाँ चाहिँ रास्वपा हाबी भएको देखियो।
त्यो छ, त्यो प्रष्ट रूपमा देखेको छ। अर्कोमा चाहिँ हाम्रो शीर्षस्थ नेता रविजी र बालेनजी जहाँ जहाँ पुग्नुभयो त्यहाँ मत भत्ता आएको छ।
जहाँ जहाँ ए
अब ग्रामीण भेगमा चाहिँ नपुगेर पनि अलिकति चाहिँ त्यो कम आयो कि भन्ने हो। जस्तै सिन्धुलीमा पनि पुग्नु भएन, त्यसले गर्दाखेरि त्यहीँ तपाईँको बर्दिवास भनेर त 37-38 किलोमिटर हो, त्यही बर्दिवासमा तपाईँको महोत्तरी जिल्लामा चाहिँ 30,000 35,000 भोटको अन्तरले जितेको छ। हामी चाहिँ त्यस्तो प्रतिस्पर्धा गर्नु पऱ्यो। अब सिन्धुलीबाट काठमाडौँ पनि 125 किलोमिटर हो, यहाँ त्यस्तो मतान्तरले जितेको छ, सिन्धुलीमा त त्यो हावा पनि गएन।
ए
भनेपछि उहाँहरू नपुग्दाखेरि पनि अलिकति हामीले चाहिँ आफैले बढी मेहनत गर्नु परेको र एउटा प्रतिस्पर्धा गर्नु परेको हो कि जस्तो पनि मलाई लागिरहेको।
ए जहाँ जहाँ रवि र बालेनको उपस्थिति भयो त्यहाँ चाहिँ भरेर आयो। यदि त्यहाँ पनि गएको भए त्यस्तै मतान्तर हुन सक्थ्यो।
उहाँहरू गयो भए त अवश्य अवश्य पनि भोट त बढिहाल्थ्यो होइन। अब हामीले पनि मेहनत गऱ्यौँ र पछिल्लो समयमा निर्वाचनको म आफैलाई चाहिँ एउटा धेरै नै प्रेसर पर्यो मतदाताहरूबाट, मेरो शुभेच्छुकबाट कि किन रविजी र बालेनजी आउनु भएन भनेर त्यो एउटा चाहिँ प्रश्न पनि उहाँहरूले गर्नुभयो र त्यही विषयमा मैले उहाँहरूसँग कुरा गर्दाखेरि पनि आउँछु भन्नुहुन्थ्यो।
ए प्रश्न भयो।
अब समय मिलेन, उहाँहरू कति अस्वस्थ पनि हुनुभयो। जे होस् चाहिँ उहाँहरूको सद्भाव थियो। रविजीले त भिडियो पनि बनाएर पठाइदिनु भयो, त्यो भिडियोले नै राम्रो काम गर्यो होइन।
ए
भनेपछि मान्छेको अहिले विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, रविजीप्रति र बालेनजीप्रति चाहिँ एकदमै अगाध छ। त्यो चाहिँ गाउँ गाउँमा जाँदाखेरि पनि चाहिँ अब सहरी अलि उतातिर चाहिँ बालेनजीको बढी कुरा हुने, ग्रामीणतिर गयो भनेदेखि त रविजीलाई दुःख दियो भनेर चाहिँ मान्छे धुर धुर्दै अँगालो मारेर रुने त्यस्तो सिचुएसन छ अहिले।
हो, रविलाई सहकारी ठगी प्रकरणमा तत्कालीन सरकारले जेल हालेको अन्याय गर्यो भन्ने नै छ।
अन्याय गर्यो भन्ने छ, प्रतिशोध नै गरे। हामीले पनि त्यही कुरा प्रष्ट रूपमा भन्यो, यो चाहिँ प्रतिशोध साधेको हो भनेर, र आम जनताको बुझाइ पनि त्यही छ। र उहाँहरू त अँगालो मारेर रविजीलाई सम्झिँदै धेरैजना रुनुभयो।
ए
हामीलाई त त्यो भोट तान्ने त त्यो अहिले त सिम्प्याथी भन्दा पनि यो विश्वासको भोट हो।
सिम्प्याथी भोटहरू पनि धेरै आयो।
हेर्नुहोस् है, सिम्प्याथी भोट यति धेरै आउँदैन, यो चाहिँ आशाकै भोट हो। तपाईँ आफै सोच्नु न, तपाईँले कसैलाई सिम्प्याथी दिएर चाहिँ सहयोग गर्नुभयो भने कति गर्नुहुन्छ, भरोसा भएर गर्नुभयो भने कति गर्नुहुन्छ, भरोसा भयो भने त तपाईँको लिमिटेसनै हुँदैन नि।
निश्चय नै। तपाईँको यो चाहिँ पहिलो निर्वाचन अनुभव होइन?
हो, एकदम।
पहिलो निर्वाचनमै सफलता मिल्यो, खुसी त हुने भइहाल्यो। अनि पार्टी प्रवेश गरेको 2 महिना पनि नपुग्दै उम्मेदवार हुनु, फेरि जित्नु, अनि आफू जुन पार्टीमाबाट चाहिँ उम्मेदवार बन्यो त्यही पार्टी फेरि भारी बहुमतले सरकार बनाउने निर्णायक तहमै पुग्नु, यो संयोग के भाग्यको खेल कसरी मान्ने?
यस्तो म चाहिँ जिन्दगीमा चाहिँ केमा विश्वास गर्छु भन्दा मेहनतमा विश्वास गर्ने मान्छे हो। आज जति पनि चाहिँ भएको छ त्यो मेरो दौडधुप मेहनत मेरो चाहिँ उद्देश्यले नै भएको हो भन्छु म। अब त्यसमा भाग्य त आउनै पर्छ हेर्नुहोस् होइन। भाग्य भने मैले बनाउन सक्ने चिज पनि होइन, मैले गर्न सक्ने के हो त भन्दा बेस्ट दिने हो, त्यो भने मेहनत गर्ने हो होइन। जस्तै मलाई चुनावमा राजनीतिमा जानु थियो, मैले चाहिँ मेहनत गरेर नेताजीहरूसँग चाहिँ चिनजान गरेँ, भेटघाट गरेँ, म को हो भन्ने बुझाएँ। निर्वाचनमा हेर्नुहोस् 45 दिनमा पैदल मात्र 1000 किलोमिटर हिँडेको छु। मसँग त चुनावी अभियानमा जाने एकजना रिटायर आर्मीको हुनुहुन्थ्यो, उहाँ हिँड्न सक्नुहुन्थ्यो, अरू त हिँड्न पनि सक्नुहुन्न थियो मसँग। त्यति ए डाँडा डाँडा, तपाईँ मेरो फेसबुकमा हेर्नु, डाँडा डाँडा दौडेको छु, गुटुङटुङ दौडेको छु, किनभने समय कम थियो। यता पनि दौडेको छ, घर घर भेटाएको छ। त्यसले पनि हाम्रो केही नभए पनि 1000 भोट चाहिँ बढायो घर दैलो कार्यक्रमले।
जेनजी विद्रोहहरूले त तपाईँहरू जस्तो विदेशमा ज्ञान हासिल गरेका र एउटा विज्ञता हासिल गरेकाहरूलाई त एउटा राम्रो प्लेटफर्म चाहिँ सिर्जना गरिदियो है।
अनि यो त आउने नै थियो। अब जेनजी आन्दोलनले चाहिँ एउटा देशमा परिस्थिति नै आज बदलिएको छ र आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश बनाउनको लागि अब लगभग 2/3 भोट दिनुभएको छ। भनेपछि एउटा अहिले हाम्रो विकास समृद्ध बनाउनको लागि एउटा उपयुक्त समय चाहिँ हामीलाई सृजना भएको छ। यसको श्रेय त जेनजीको विद्रोह नै हो होइन। जेनजीको विद्रोहले गर्दा आज हामी चाहिँ यो पोजिसनमा पुगेका छौँ। अब आशिष गजुरेल निर्वाचित हुनु नहुनु त्यो तपसिलको कुरा भयो, तर चाहिँ म नभए भने अर्कोले पनि जित्थ्यो होइन। तर एउटा चाहिँ नयाँ पार्टीलाई एउटा आशा भरोसा गरेर जुन एउटा मत दिएको छ त्यसले एउटा देश बन्छ भन्ने कुरामा चाहिँ विश्वास छ अहिले जनतामा र हामी निर्वाचित व्यक्तिहरूलाई पनि त्यो विश्वास छ। आज हामी गर्छौँ भनेर पनि हामी लागेका छौँ। नत्र भने हेर्नु न, तपाईँको आज क्याबिनेट गठन भएको छैन, तर यहाँ दौडधुप गरेर मलाई मन्त्री बनाइदिए भनेर त कोही हिँडेको पनि छैन नि। हामीले त शीर्षस्थ नेताहरूले जे निर्णय गर्नुहुन्छ, जे चाहिँ काम दिनुहुन्छ, हामी त्यही गर्ने भनेर तयार भएर चाहिँ हामी बसेका छौँ होइन।
आएको
अब त्यो हिसाबले एउटा त्यागको पनि राजनीति रास्वपाले देखाएको छ। जस्तो म चाहिँ सिन्धुली गइरहँदाखेरि सिन्धुलीको सभापति, उपसभापति लगायत कार्य समितिका सदस्यहरूले त केही अब्जेक्सन गर्नु भएन, रातो दिन मसँग चाहिँ हिँडिरहनु भएको छ। आजको दिनसम्म पनि मलाई छोड्नु भएको छैन भनेपछि उहाँहरूले यतिको मान्छे चाहिँ देशलाई चाहिन्छ भनेर चाहिँ त्याग गर्नुभएको छ।
भनेपछि जिल्लाको सभापति या पदाधिकारीमा रहेकाहरूले चाहिँ तपाईँ पदाधिकारीमा नभएकोलाई पनि स्थान खाली गरिदिए
स्थान खाली गरेर welcome गरेर 24 घन्टा मेरो लागि खटेर, त्यो एउटा त्यागको राजनीति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेछ।
त्यहाँको राजनीति।
यसलाई चाहिँ हामीले कायम गर्नुपर्छ।
तर नेकपा एमालेका अध्यक्ष या काङ्ग्रेसका अरू नेता या नेकपाको नेताहरूको सुन्ने हो भने त रास्वपालाई त्यागको भन्दैन नि, लुट्न आएको दल, लुट्न आएका नेताहरू बुद्धि छैन, नलेज छैन, अनि विचार र सिद्धान्त केही बोकेका छैन, खालि सत्तामा कसरी पुग्ने भनेर हुटुटी मात्रै छ भनेर भनिरहेको थिए। तपाईँ त त्यागको राजनीति गरिरहेछन् रास्वपाका नेताहरूले भनिरहनु भएको छ।
पूर्ण रूपमा त्यागको राजनीति हो, केन्द्रदेखि नै देखिन्छ होइन। एउटा सभापतिज्यूले आफ्नो लागि, एउटा देशको लागि चाहिँ एउटा ठुलो निर्णय पनि गर्नुभयो। बालेनजीले पनि ठुलो निर्णय गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो। आज दुईजनाको यति राम्रो ट्युनिङ र यति ठुलो समर्थनले आज राष्ट्रिय पार्टी बनेको छ। अब मेरो आफ्नै हकमा हेर्नुहुन्छ भनेदेखि मैले टिकट पाएपछि मलाई सभापति, जिल्ला सभापतिजीले नै जो टिकटको आकाङ्क्षी हुनुहुन्थ्यो उहाँ आफैले मलाई रिसिभ गरेर सिन्धुली लिएर जानुभयो। उहाँहरू सभापति उपसभापति त 24 घन्टा चाहिँ मसँगै चुनावी अभियानमा रहनुभयो। उहाँहरूले चाहिँ यो नयाँ मान्छे यसलाई छोड्नु हुँदैन भनेर चाहिँ साथ दिनुभयो, सहयोग गर्नुभयो। भनेपछि यो त्याग नभए अब यो अरूले के भन्छन् भन्ने कुरो होइन कि। यति भनेपछि अब कि चाहिँ तपाईँहरूले आशिष गजुरेलले ढाँट्यो भन्नु पर्यो, नभए यति भनेपछि त त्याग रहेछ कि रहन्छ भन्ने कुरा त क्लियर बुझिहालिन्छ नि।
त्यो अरूले भने त सुन्नु भएको छ नि।
त्यही भएर हामी भन्छौँ कि हामी आज कसले के भन्छ भन्ने कुरामा हामी उत्तर दिनेवाला छैनौँ, हामी यसको जवाब कामले दिने हो क्या।
निश्चय नै। के गर्छौँ भने चाहिँ त्यो त त्यो मेरो प्रश्न पनि छ र आम मतदाताले त्यो कुरा पनि छन्। हामी देश बनाउँछौँ, हामीलाई जिम्मा दिनुहोस्, काम गर्ने अवसर दिनुहोस् त भनेर माग्नुभयो, त्यो विश्वास पनि गरे। अघिल्ला निर्वाचनहरूमा तत्कालीन सत्ताधारी दलहरूले पनि त्यही नै भनेको थिए, जनताले विश्वास गरेर दिएका थिए। अब तपाईँहरूले विश्वासको कति सम्मान गर्नुहुन्छ या विश्वासघात कति गर्नुहुन्छ त त्यो त अब 100 डेजमा देखेला, त्यसपछिको 6 महिनामा देखेला, त्यसपछिको 1 वर्षमा देखेला, त्यो दिनमा त हामी पर्खिन्छौँ। अहिले हामी तपाईँहरूको केही आलोचना गर्दैनौँ, अहिले हामी तपाईँको पार्टीलाई तपाईँलाई शुभकामना दिन्छौँ सफलताको लागि। एउटा ब्रेकभन्दा अगाडि चाहिँ तपाईँले जर्मनीबाट यातायात इन्जिनियरिङ विषयमा मास्टर्स गर्नुभयो होइन, कि ब्याचलर पनि त्यतै गर्नुभयो?
मैले ब्याचलर पनि त्यतै गरेँ।
ए, यहाँ चाहिँ कहाँ पढ्नु भएको थियो त?
मैले सिन्धुलीमा 5 कक्षासम्म पढेँ, 6 कक्षादेखि म काठमाडौँमा पढेँ। त्यसपछि मैले आइएससी काठमाडौँ विश्वविद्यालयमा पढेँ। त्यसपछि म जर्मनीमा गएँ। जर्मनीमा गएपछि भाषा पढेँ, त्यसपछि प्री इन्जिनियरिङ पढेँ। त्यसपछि मैले चाहिँ बिएससी गरेँ लजिस्टिक्स इकोनोमिक्समा। त्यसपछि मैले मास्टर्स चाहिँ यातायात इन्जिनियरिङमा गरेँ र जुन दिन मेरो हातमा सर्टिफिकेट पऱ्यो त्यसपछि त्यही दिन लगत्तै म नेपाल आएँ।
बस्नु भएन त्यहाँ?
बसिनँ।
अफर त थियो नि, अवसर पनि हुन्थ्यो नि होइन?
अफर थियो, मलाई अवसर थियो। मलाई त जर्मन रेल यो डोइचे बान भन्छ, त्यसमा पनि जब अफर गरेको थियो, किनभने म त त्यहाँको नम्बर 1 युनिभर्सिटीको ग्रेजुएट थिएँ र त्यो भए मलाई त्यहाँ बस्न कुनै समस्या थिएन। मलाई त जर्मनीले एकदमै बस भनेर welcome गरेको थियो। तर चाहिँ म देश परिवर्तन गर्नुपर्छ भनेर आएको हो र यहाँ कर्मचारी भइरहँदाखेरि परिवर्तन गर्न राजनीतिमा जानुपर्छ भन्ने जुन दिन बुझेँ त्यसपछि मैले राजनीतिमा आउने निर्णय गरेर आज निर्वाचित पनि भएको छु।
ए हजुर, तपाईँ चाहिँ त्यहाँ के स्कलरसिपमै जानुभयो कि कसरी जानुभयो जर्मनीमा पढ्न चाहिँ?
यस्तो छ, जर्मनीमा युनिभर्सिटीमा पैसा तिर्न पर्दैन, निःशुल्क शिक्षा छ।
ए, त्यहाँ त निःशुल्क छ शिक्षा र स्वास्थ्य
अब बस्न खान काम गरेर पुर्याइयो।
पुर्याइन्छ है। त्यहाँ चाहिँ समाजवादको राम्रो मोडल छ भन्छन् होइन?
एकदम राम्रो छ, एकदम राम्रो छ त्यहाँ।
अब त्यो मोडललाई तपाईँहरू ल्याउनु होला नि त यहाँ कहीँ कुनै न कुनै सेक्टरमा त, चाहे शिक्षामा चाहे यातायातमा।
अब होइन, त्यो त आउनै पर्छ। शिक्षा, स्वास्थ्य, यातायात जुन आधारभूत आवश्यकता हो।
म त्यसमा जान्छु। त्यहाँको जहाँ तपाईँले उच्च शिक्षा हासिल गर्नुभयो र तपाईँको भविष्यको लागि त्यहाँ प्रशस्त सम्भावना थियो, त्यसका बावजुद पनि म नेपालै जानुपर्छ, नेपालमा परिवर्तन गर्नुपर्छ भनेर हुटुटी बोकेर राजनीतिमा आउनु भएको छ। त्यहाँको राम्रो मोडल के र हामी नेपालमा कसरी अप्लाई गर्न सक्छौँ त्यो अलिकति साझा गर्छौँ। छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना नवनिर्वाचित सांसद आशिष गजुरेलसँग हामी अब रास्वपाको सरकार बन्यो भने विकासमा प्राथमिकता के, नागरिकले फरक अनुभूति केमा गर्न पाउनेछन् भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि सिन्धुली जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएका इन्जिनियर आशिष गजुरेल आज हामीसँग हुनुहुन्छ। उहाँ यातायात पूर्वाधार विशेषज्ञ हुनुहुन्छ। उहाँले पहिलोपटक निर्वाचनमा सहभागी हुँदा नै सफलता हासिल गर्नुभएको छ र सत्तारूढ दलको एकजना विज्ञ सांसद हुने मौका पनि पाउनु भएको छ। अब उहाँ जर्मनीमा पढेर आउनुभएको छ। जर्मनी सामाजिक सुरक्षाको हिसाबले एकदमै राम्रो व्यवस्था भएको, त्यहाँ शिक्षा, स्वास्थ्य र सार्वजनिक सरोकारका विषयहरूमा नागरिकलाई एकदमै ध्यान दिने ढङ्गले त्यति व्यवस्थित छ, त्यति सिस्टमेटिक छ भनेर भन्ने गरिन्छ। अब त्यो त्यहीँ 10 वर्ष बसेर आएको र पढेर आएको एकजना विद्यार्थी जो पूर्वाधार विज्ञ पनि हुनुहुन्छ, उहाँले आफ्नो एजेन्डालाई अबको सरकारमा र सरकारको नीति तथा कार्यक्रममा कसरी समावेश गर्नुहुन्छ र यो वर्षेनी सयौँको सङ्ख्यामा जुन यो सार्वजनिक यातायातमा आवत जावत गर्दा दुर्घटना भएर मृत्यु हुने गर्छ, त्यसको न्यूनीकरणको लागि उहाँको विज्ञता कति उपयोगी हुनसक्छ? उहाँले पढ्नु मात्रै भयो कि उहाँको विज्ञताको अब कार्यान्वयन हुने या नीतिमा परिवर्तन हुने अवसर पनि हुनेछ? हामी उहाँसँग नै जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
नेपालमा चाहिँ यातायात पूर्वाधार विशेषज्ञ तपाईँ मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
अरू पनि हुनुहुन्छ, एकजनाले मात्र त कहाँ देश धानिन्छ र।
हाम्रो पुल्चोक इन्जिनियरिङ क्याम्पस छ, अहिले त केयु लगायत 2 दर्जन जति विश्वविद्यालय छन्। यस्ता पूर्वाधार विशेषज्ञ त धेरै होला नि अघि,
हुनुहुन्छ। पुल्चोकमा
तर तपाईँहरू जस्तो पूर्वाधार विज्ञ धेरै हुनुहुन्छ। नेपालको यातायात, सार्वजनिक यातायात चाहिँ किन यो सधैँ रुनुपर्ने अवस्था? चाहे राजधानीको कुरा गरौँ, चाहे राजधानीसँग जोडिएका उपत्यकाभित्रकै कुरा गरौँ, या काठमाडौँदेखि सिन्धुली जानेकै कुरा गरौँ, हेर्नु त बिपी राजमार्गमा कति दुर्घटना हुन्छ, कति मर्छन्, किन यो अवस्था?
यो समस्या यही भयो। अब विज्ञहरूले त सुझाव दिने मात्र भयो, कार्यान्वयन गर्ने त कि राजनीतिक नेतृत्वबाट कि चाहिँ कर्मचारी तन्त्रबाट हो। त्यही भएर नै आज आशिष गजुरेल जस्तो राजनीतिमा आउनु परेको हो, किनभने देश परिवर्तन गर्ने। अब सार्वजनिक यातायात सडक सुरक्षाको हिसाबमा पनि त नीति नियम कानुन र कस्तो खालको चाहिँ पोलिसी हामीले बनाउँछौँ त्यसमा नै भर परेर नै सुधार हुने हो। अब हाम्रो राजनीतिक नेतृत्वले चाहिँ कस्तो खालको चाहिँ सार्वजनिक यातायातमा पोलिसी बनाउनु भयो भन्दाखेरि राज्यले लगानी जिरो गर्ने अनि निजी क्षेत्रले सार्वजनिक यातायातमा लगानी गर्ने र निजी अनि किराना पसल र सार्वजनिक यातायात चाहिँ एउटै मोडलमा चलाउने।
मन लाग्दै गर्ने
आज तपाईँ भन्नुहोस्, हाम्रो सार्वजनिक यातायात र किराना पसलमा केही फरक छ? किराना पसल पनि निजीले लगानी गरे, सार्वजनिक यातायात पनि निजीले लगानी गरे, किराना पसल पनि साहुलाई जतिखेर मन लाग्यो त्यतिखेर खोल्ने, जतिखेर मन लाग्यो बन्द गर्ने, सार्वजनिक यातायात पनि जतिखेर मन लागेको चलाउने, जतिखेर मन लाग्यो ग्यारेजमा हालिदिने। अनि मोडल त एउटै हो, त्यो मोडलले अनि चल्छ त? चलेन नि त। सार्वजनिक यातायात भने त सेवा हुनु पनि हामी व्यवसाय भन्यौँ। सार्वजनिक यातायातले चाहिँ एकदमै यात्रा सहज गराउनु पर्ने ठाउँमा यो चाहिँ असहज यात्रा गराएर नाफा कमाउने खालको चाहिँ हामीले चाहिँ व्यवसाय बनायौँ। त्यो त के भयो त भन्दा त्यो त नीतिगत त्रुटि थियो नि त।
सिन्डिकेट छ नि व्यापक,
हो, त्यो नीतिगत त्रुटि होइन त, त्यो नीतिगत त्रुटि भएर नै यो मोडलमा गयो। हो, त्यही मोडल परिवर्तन गर्नको लागि चाहिँ हामी जस्तो मान्छे राजनीतिमा गएको। त्यही भएर हामी नीतिगत रूपमा चाहिँ पहिले यो सुधार गरेपछि यो चाहिँ सुधार हुन्छ। अब संसारभरि तपाईँले हेर्नु भने तपाईँ पनि विदेश जानुभयो होला, यहीँ भारतमा जानुभयो भने दिल्ली पारवहन निगम, कलकत्तामा जानुभयो भने कलकत्ता पारवहन निगम, युपीमा जानुभयो भने युपी पारवहन निगम भनेर राज्यले पनि प्रशस्त लगानी गरेर चाहिँ एउटा व्यवस्थित यातायात प्रणाली सुधार गर्न खोजेको छ। मेट्रो रेलमा राज्यले लगानी गरेको छ। अनि नेपाल मात्र यस्तो देश होला जहाँ चाहिँ किराना पसल चलाए जसरी सार्वजनिक यातायातको व्यवस्थापन गर्न खोजिएको छ। त्यो त
त्यति मात्रै पनि होइन होला। हामीले सरसर्ती हेर्नु भने राज्यले प्राथमिकता दिएको छ कि छैन भनेमा यातायात मन्त्रालय छुट्टै छ होइन, अनि फेरि यातायात व्यवस्था विभागहरू छुट्टै छ नि, त्यसका संयन्त्रहरू त सिंहदरबारदेखि तलसम्मै छ नि, छैन र जिल्ला तहसम्म यातायातको क्षेत्रमा?
यस्तो छ। मन्त्रालय पनि हेर्नु, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भनेको छ, त्यसले भौतिक पूर्वाधार मात्र काम गर्छ, यातायातमा त खासै कामै गर्दैन।
प्रदेशमा पनि छ फेरि यही मन्त्रालय।
प्रदेश मान्छे धेरै चाहिँ त्यही ठेक्का लाउने निर्माणको काममै फोकस छ, यातायात सुधार गरौँ भन्ने कुरो त छँदै छैन। नभए
भनेपछि हाम्रो चाहिँ यातायात व्यवस्था, यातायात प्रणाली चाहिँ अस्तव्यस्त नीतिगत रूपमा एउटा व्यवस्थित सिस्टममा चलेको छैन, केही पनि
केही पनि चलेको छैन। तपाईँ चढ्नु भएको छ, चढ्नु भएको छैन होइन?
चढेको हो
तपाईँको समय तालिका छ?
छैन नि, न ट्राफिकको
समय तालिका छैन। कति बेला एउटा स्टपमा सार्वजनिक बस रोक्ने भन्ने कुनै नियम कुनै पद्धति छ? केही पनि छैन।
जहाँ रोक भन्यो त्यहीँ रोकिन्छ।
भाडा पनि कति लिने भन्ने थाहा छ? त्यो पनि थाहा छैन। 18
विद्युतीय सवारी र इन्धनबाट चल्नेको उस्तै उस्तै छ भाडा दर पनि,
18 भयो भने 20 लिन्छ, 23 भयो भने 25 लिन्छ, चान्चुन छैन भन्छ।
चान्चुन छैन भनेर।
अनि यो के हो त? अस्तव्यस्त र अव्यवस्थित हो नि त। अनि कति कोचिनुपर्छ? गुन्द्रुक खाँदा जस्तो कोचिनु पर्दैन। अनि तपाईँको चाहिँ बिहान सबेरै सार्वजनिक बस पाइन्छ? पाइँदैन। रातको समय साँझको समयमा पाइन्छ? पाइँदैन। अनि भनेपछि न भरपर्दो छ, न विश्वास गर्न लायक छ, न सुरक्षित छ। अनि के चाहिँ छ त भन्नु न सार्वजनिक यातायात?
भनेपछि बिग्रेको अवस्था प्रशस्तै छ होइन। तपाईँ जर्मनीमा जुन 10 वर्ष अवस्थाको देख्नुभयो नि सुविधा सम्पन्न होइन, नेपालमा काहीँ पनि, चाहे सङ्घीय राजधानी काठमाडौँको कुरा गरौँ या हरियालीको सहर ललितपुर पुल्चोकै कुरा गरौँ होइन, काहीँ पनि त्यो छैन होइन।
जर्मनीसँग त कम्पेयरै गर्न मिल्दैन, भारतसँग पनि कम्पेयर गर्न मिल्दैन कि।
जर्मनीसँग अब जान्नेलाई छान्ने भन्ने पार्टीको सरकार बनेपछि अब हामी जर्मनीसँग कम्पेयर गर्न सक्छौँ सक्दैनौँ त? अब
अहिले
कति वर्षमा सक्छौँ? अब
हामी त्यहाँको अनुभव सिकाइको आधारमा हामी हाम्रो मोडल बनाउने हो। फेरि जर्मनीको हुबाहु मोडल नेपालमा लागू गर्छु भन्यो भने त्यसले पनि काम गर्दैन।
त्यही भएर त्यो उहाँहरूको सफल उदाहरणको हाम्रो माटो सुहाउने मोडल बनाएर हामी सार्वजनिक यातायातलाई व्यवस्थापन गर्ने भन्ने सोच हो।
त्यो त पञ्चायती व्यवस्थालाई नै त्यही भनिन्थ्यो, लोकतन्त्रलाई नै त्यही भनियो, अहिलेको गणतन्त्रलाई पनि नेपालको माटो अनुसार सुहाउँदो गर्छौँ भनेर नेताले गर्ने दाबी हो। तपाईँले पनि त्यही अग्रजको भाषालाई अलिकति साभार गर्नुभयो कि जस्तो छ।
होइन होइन, त्यो
अब यातायात त टेक्निक, यो टेक्नोक्राटहरूले बनाउने हो नि सिस्टम त, तपाईँ त आफै टेक्नोक्राट हुनुहुन्छ यातायात होइन, यातायात पूर्वाधारमा इन्जिनियरिङ गरेको, मास्टर्स गरेको, त्यो पनि जर्मन जस्तो सोसल सेक्युरिटी एकदमै पर्फेक्ट भएको ठाउँमा होइन। अब त्यहाँको हाम्रो जुन 64 या 70को संविधान सभा पहिलो र दोस्रोले नेपालमा कस्तो संविधान बनाउने भन्दाखेरि नेपाललाई सुहाउने, नेपाली नेतृत्वलाई व्यवस्थापन गर्न सकिने, सङ्घदेखि प्रदेश हुँदै केन्द्रसम्म भन्ने त्यो एउटा मोडल त बनाए। त्यो पनि कहाँ भने चन्द्रमा बाहेक सबै विश्वका सबै कुना कुनामा गएर साउथ अफ्रिकासम्म गएर चाहिँ त्यो संविधानको मोडलहरूमा अध्ययन गरे नि। अब यो जान्नेलाई छान्ने भन्ने पार्टी रास्वपा, त्यसमा पनि विकासको हुटुटी बोकेका रवि लामिछाने या बालेन शाह या तपाईँ आशिष गजुरेलहरू विज्ञहरू भएको पार्टीले चाहिँ अब त्यो मोडललाई चाहिँ कागजी रूपमा चाहिँ कपी गरेर नीतिगत सुधार गर्न खोजेको छौँ भनेर एउटा खोस्टो चाहिँ सार्वजनिक गर्ने कि हामी अब सडकमा हामी जाँदाखेरि म रातिका 8 बजे कामबाट निस्किँदाखेरि म घर जानलाई सार्वजनिक यातायात चढ्न पाऊँ, या कलेज अफिस जान खोज्नेहरू या कामदारहरूले चाहिँ दिउँसोको या रातिको या बिहानको सार्वजनिक सेवा चुस्त दुरुस्त हुने ढङ्गले हामी कति वर्षमा देख्न पाउँछौँ अब?
अब धेरै भेगमा नभनी म कन्क्रिट अब तपाईँकै टेलिभिजन मार्फत सोधिहाल्नु, मेरो मोडल म भनिदिन्छु।
प्लिज।
मैले आफूले मोडल पनि बनाइसकेको छु। त्यो के हो भने हाम्रो 753वटा पालिकाहरू छन्। यी पालिकाहरूलाई विभिन्न क्लस्टर बनाउने, ती क्लस्टरमा चाहिँ एउटा सार्वजनिक यातायात कम्पनी खडा गर्ने र त्यो कम्पनीमा 51% लगानी राज्यले गर्ने र 49% चाहिँ लगानी निजी क्षेत्रले गर्ने। जस्तै उदाहरणको लागि काठमाडौँमा 16वटा पालिका छ। यहाँ एउटा काठमाडौँ उपत्यका सार्वजनिक यातायात कम्पनी भनेर खडा गर्ने। त्यो कम्पनीमा राज्य, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार जसले गरे पनि 51% राज्यको लगानी गर्ने, 49% निजी क्षेत्रको लगानी गर्ने र कति चाहिँ बसहरूको माग छ त्यो अनुसारले व्यवस्थापन गर्ने र एकीकृत योजना, एकीकृत रुट सिस्टम, एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम बनाएर चाहिँ हामीले चाहिँ 24 घन्टा उपलब्ध हुने सार्वजनिक यातायात चाहिँ व्यवस्थापन गर्ने। त्यसको लागि अब त्यो कम्पनीमा चाहिँ अहिले जति पनि सञ्चालकहरू छन् उहाँहरूको चाहिँ एउटा मूल्याङ्कन गर्ने र त्यो मूल्याङ्कनको आधारमा त्यो उहाँहरूको सम्पत्ति बसहरू चाहिँ त्यो कम्पनीमा आउँछ, उहाँहरूलाई त्यसको सेयर दिने र उहाँहरूलाई चाहिँ एउटा रिटर्न दिने खालकोले भोलि राज्यले अनुदान दिनु पर्दाखेरि दिने गरेर त्यो मोडलमा हामी अगाडि बढाउने हो होइन। र यसलाई सबै नियमन गर्न चाहिँ हामी सार्वजनिक यातायात प्राधिकरण एउटा अहिले पनि तपाईँको सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण 2079 छ, त्यसमा चाहिँ एकदमै त्रुटि भयो, त्यसबाट कामै अगाडि बढेन। त्यसलाई सुधार गरेर एउटा नियमन गर्न प्राधिकरण बनाउँछौँ र 753वटा पालिकालाई चाहिँ हामी क्लस्टर बनाएर विभिन्न एउटा चाहिँ सार्वजनिक यातायात कम्पनी बनाएर चाहिँ हामी एकीकृत प्रणाली मार्फत डिजिटलाइज गरेर सार्वजनिक यातायात चाहिँ हामी चलाउँछौँ र त्यसले नै सोलुसन दिन्छ भनेर यो मोडल मैले तयार गरिसकेको छु।
अब यसरी दिएपछि चाहिँ कतिसम्ममा कार्यान्वयनमा ल्याउन सकिन्छ? के के कानुन चाहिँ तत्काल परिवर्तन गरिहाल्नुपर्छ भन्नेमा?
अब हाम्रो अहिले पनि मैले भने यो सार्वजनिक यातायातको हकमा चाहिँ जुन 79 सालमा सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण 2079 जुन चाहिँ आएको छ, त्यसलाई अब हामीले सुधार गर्छौँ। त्यसलाई चाहिँ हामी अब फास्ट ट्र्याकमा नै गर्नुपर्छ र पास गरेर एक वर्षभित्र हामीले यो ऐनलाई लागू गरेर क्लस्टर छुट्याउने काम हामीले गरिसक्छौँ एक वर्षभित्र।
एक वर्षभित्र होइन? यो चाहिँ रेकर्ड छ, हामी यो फुटेज राखेर पछि फेरि छलफल गरौँला यहाँसँग है। जस्तो यो ट्राफिक लाइनको पनि कुरा छ नि, यो प्रहरीहरू यो सडकका गौडा गौडामा चाहिँ कुर्ने अनि अनगिन्ती ठाउँमा अनावश्यक रूपमा रोक्दै लाइसेन्स हेर्ने, ब्लु बुक हेर्ने अनि त्यहीँ ठाउँको ठाउँ त्यो जरिवाना तोक्ने गर्छन् नि। जस्तो भारत या विकसित देशहरूमा चाहिँ यसरी जहाँ पाए त्यहीँ रोकिँदैन, चेकिङ गरिँदैन, जहाँ चाहिँ उसको गल्ती भेटिन्छ त्यहाँ मात्रै रोकिन्छ भनिन्छ। तर यहाँ ट्राफिकको व्यवस्था कस्तो देखिन्छ त्यो चाहिँ, त्यो पनि यातायातभित्रै जोडेला।
अब यसको पनि हामीले एउटा प्लान बनाएको छौँ। अब 3 महिनाभित्र जति पनि अहिले जडान भएको ट्राफिक लाइट ती 24 घन्टा बल्नु पर्यो र त्यसपछि आवश्यकता अनुसारले थप्दै जाने हो।
र पूर्ण रूपमा स्वचालित ट्राफिक लाइटबाट सहरी यातायात व्यवस्थापन हुनुपर्छ। त्यो कुरा हामी एक वर्षभित्र लागू गर्छौँ।
यसमा इनिसिएसन तपाईँले नै लिनुहुन्छ कि टिम कसले कसरी टिम कन्सेप्ट तपाईँले दिनुभएको छ,
अब यो त टिमको कुरा हो, यो त कन्सेप्टको कुरा हो, किनभने हाम्रो पार्टीमा जो जो जसको विज्ञता छ उहाँहरूले चाहिँ आफ्नो सेक्टरको प्लान बनाउनु भएको छ।
त्यसको लिड गर्नुहुन्छ?
मैले यातायात व्यवस्थापन, सडक सुरक्षाको विषयमा बनाएको छु। त्यो हिसाबले भोलि टिमले गर्ने हो, पार्टीले गर्ने हो, देशले गर्ने हो, होइन। अब को चाहिँ त्यो एक्जिक्युसन गर्ने ठाउँमा पुग्नुहुन्छ उहाँलाई सहयोग गर्ने हो। त्यसरी चाहिँ हामी एक्जिक्युसनमा जाने हो।
अहिले हाम्रो विद्यमान यो यातायात व्यवस्था विभाग छ नि, यो लाइसेन्स दिने, रिन्यू गर्ने, सवारीको दर्ता गर्ने ठाउँहरू, अनुमति पत्रको कुरा गर्दा त देखिन्छ नि हामी 4 वर्ष 5 वर्ष कुर्नुपर्ने अवस्था छ नि। यो 24 घन्टामा या 2 दिनमा आउन सक्ने व्यवस्था हुन सक्छ कि सक्दैन?
हाम्रो उपसभापतिज्यू डिपी अर्यालले पनि भन्नुभएको छ, म अर्थ कुरो जान्दिनँ, 24 घन्टामा यो के अरे चालक अनुमति प्राप्त अथवा लाइसेन्स चाहिँ प्राप्त हुनुपर्छ भन्नुभएको छ। अब यो पनि चाहिँ तपाईँको चाहिँ धेरै ठुलो समस्या होइन। किन भन्नु न, तपाईँको ब्याङ्क कार्ड र तपाईँ एटिएम कार्ड र लाइसेन्स पनि तपाईँलाई म देखाउँछु पनि, मसँग छ।
एटिएम कार्ड उस्तै।
जस्तै यो दुईवटा हेर्नुभयो भनेदेखि हाम्रो यो लाइसेन्स भयो, यो चाहिँ ब्याङ्कको कार्ड भयो। अब हेर्नु न, योभन्दा हाम्रो चाहिँ लाइसेन्सभन्दा त ब्याङ्क कार्डकै स्ट्यान्डर्ड देखिन्छ नि।
अझ राम्रो छ।
खाता खोलेको 2 दिनमा तपाईँले यो पाउनुहुन्छ, यो पाउन 3 वर्ष लाग्छ। किन भन्दा यो निजी क्षेत्रले दिन्छ, यो लाइसेन्स राज्य क्षेत्रले दिने हो नि त हो। अब हामी चाहिँ यस्ता कुराहरू निजी क्षेत्र मार्फत गराउनु पर्ने चिज निजी क्षेत्र मार्फत गराउँछौँ, नियमन राज्यले गर्ने हो क्या।
जस्तो निजीले गर्दा सधैँ फास्ट हो नि, अनि सरकारले गर्दा सधैँ ढिला सुस्त हो नि, वर्षौँ कुर्न पर्ने। निजीले एक हप्तामा दिने, सरकारले चाहिँ 1 वर्ष 4 वर्ष चाहिँ कुर्नै पर्ने भन्ने पनि हुन्छ र भनेको। त्यहाँ पनि त्यही मानव स्रोत साधनै प्रयोग भएको छ, त्यहाँ पनि त्यो हो।
हो, त्यही त हो,
अझ निजीले भन्दा सरकारले अझ बढी सुविधा दिएको छ, भत्ता दिएको छ, दसैँ खर्च दिन्छ, पेन्सन दिन्छ, तैपनि
सुशासन भनेको त्यही त हो त। अनि हामीले त्यही भएर त यो उठाएको छौँ नि, सुशासन देशमा हुनु पर्यो भन्ने कारण त्यो हो नि त। आज लाइसेन्स लिन 3 वर्ष कुर्नुपर्ने किन? मैले देखाएँ त कार्ड, कमर्सियल कार्ड चाहिँ 3 वर्ष लाग्छ, त्योभन्दा स्ट्यान्डर्ड कार्ड चाहिँ 2 दिनमा आउँछ भनेपछि हामी त 2 दिनमा दिन सक्ने भने त प्रष्ट भयो, त्यसलाई पनि अझ घटाउन सक्लाौँ होइन। तर किन भन्दा यो त राज्यको इनइफिसियन्सीले हो नि त, र राज्यको नीतिको इनइफिसियन्सीले हो नि त। ल हामीलाई समस्या छ भनेदेखि त्यही निजी क्षेत्र मार्फत गर्न सक्छौँ। आखिरमा तपाईँ यो लाइसेन्स लिँदा पनि पैसा तिर्नुपर्ने हो, सरकारले छापे पनि निजी क्षेत्रले गरे पनि चाहिँ दिनुपर्ने हो। खालि निजी क्षेत्रलाई त्यो बनाए बापत शुल्क दिने, इस्यु गर्ने ठुलो कुरो छैन नि त। खालि सोचमा मात्र परिवर्तन हुनु पर्यो क्या।
होइन, सोचमा परिवर्तन नभएरै रोकिएको भनेर कसरी भन्ने भने होइन, 45-46 सालपछिको कुरा गर्दाखेरि 46 सालको परिवर्तनपछि काङ्ग्रेस नेतृत्वमा सरकार आयो, पञ्चायतले व्यवस्थित गर्न सकेन भन्ने थियो, लोकतान्त्रिक दल आयो काङ्ग्रेसले, त्यो पनि यातायात व्यवस्था त्यस्तै थियो। त्यसपछि कङ्ग्रेसको टाइममा भएन भनेर हामी मालपोतमा जाउँ या यातायातमा, हामीले त्यो बढी पब्लिकको चाप हुने र ढिला हुने, करप्सन हुने ठाउँ, सुशासनको जहाँ जरुरी सुधार छ त्यहाँ त्यो दिँदाखेरि मालपोतमा जाउँ या यातायातमा। फेरि कङ्ग्रेसले सकेन भनेर एमाले आयो, एमाले सकेन भनेर फेरि कालान्तरमा नेकपा माओवादी जस्तो बन्दुक उठाएकै पार्टी आयो, तैपनि त्यहाँ त संयन्त्र त सुधार हुन सकेन नि। अब चाहिँ रास्वपा जो टेक्नोक्राटहरूको भरिएको छ र ज्ञानको एउटा भण्डारको रूपमा तपाईँहरू मिलेर आउनु भएको छ, टिम जो जो विज्ञता हासिल गरेर सबै एउटै फोरममा आउनु भएको छ, त्यो टेक्नोक्राटले चाहिँ त्यो जकडिएको त्यो मनस्थितिलाई कसरी परिवर्तन गर्न सक्छ?
अब तपाईँले पनि धेरैजनासँग अन्तर्वार्ता लिनुभएको छ होइन, धेरै राजनीतिज्ञसँग लिनुभएको छ होइन, आज मसँग पनि लिनुभयो।
सकेनन्, कोही फेलरै भयो कि सबै।
अब मैले त यो समस्या चाहिँ समाधान पनि यो छु भनेर प्रस्तुत गरेको छु नि हरेक चिजको। सार्वजनिक यातायात भन्नुभयो, मैले त्यसको त मोडलै प्रस्तुत गरेँ। लाइसेन्स कार्डको कुरा गरेँ, त्यसको पनि मोडलै चाहिँ प्रस्तुत गरेँ। यो लेभलको नेता त तपाईँले कहिले पनि पाउनुहुन्न थियो नि त। खालि राजनीतिक गफ गरेर ए हामी चाहिँ जनतालाई सुव्यवस्थित दिन्छु, देश विकास गर्छु भनेर हावादारी गफ दिएर इन्टरभ्यू लिएर तपाईँले पनि जिन्दगी बिताउनु भयो नि। आज तपाईँले जे जे सोध्नु भएको छ, म त त्यो यो मोडल हो, यसरी हुन्छ भनेर म त तपाईँलाई त समाधान उपायसहित बोलिराखेको छु नि त।
मैले पनि
फरक त तपाईँले देख्नु भइराखेको छ नि त
बोलीमा त उस्तै नै हो कि, मैले यहाँभन्दा अगाडि पनि
होइन। बोली भन्दा नि उहाँहरूले त मोडल त प्रस्तुत गर्न सक्नुहुन्न थियो नि त। उहाँहरूले सिङ्गापुर बनाउँछु भन्नुहुन्थ्यो, तर सिङ्गापुर कसरी बनाउने त थाहा भन्नुहुन्न थियो नि त। आज हामी लाइसेन्स कसरी 24 घन्टामा दिन सक्छु भन्ने कुरा त मैले तपाईँलाई उदाहरणै पेस गरेँ नि।
अहिले तपाईँले चाहिँ यस्तै उदाहरण चाहिँ जस्तो योभन्दा अगाडि बागमती प्रदेशको यातायात मन्त्री प्रेमभक्त महर्जन, मैले अहिले पनि सम्झाएको छु, उनी मन्त्री भएपछि मैले दुईपटक लिएँ। एकपटक उहाँले यस्तै गरी आश्वासन दिनुभयो होइन, तपाईँ आएपछि के चेन्ज गर्नुहुन्छ, यातायातमा के चेन्ज हुनुहुन्छ, लाइसेन्स लिन रिन्यू गर्न 2-4 वर्ष कुर्न पर्यो, सडकको यस्तो अवस्था छ, व्यवस्थित के गर्नुहुन्छ, मेरो कार्यकालमा म गर्छु भन्नुभयो। त्यहाँ चाहिँ टेक्निकल IT पढेकाहरू रहन्छन्, त्यसकारण हामी कम्प्युटरीकृत गर्नलाई चाहिँ यातायात व्यवस्थामा सबैमा हामी आइटीवालाहरूलाई रोएर एउटा टिम लगेर हामी चाहिँ मेरो कार्यकालमै गर्छु भन्नुभएको थियो होइन। त्यसपछि फेरि 6 महिनापछि हुँदैछ भन्नुभयो, उहाँको त्यो कार्यकाल सकियो होइन। अहिले पनि आएको छैन। मन्त्रीलाई नै पनि सोधेको थिएँ कि केन्द्रकै मन्त्री एकजना एमालेको नेता दाहाललाई पनि सोधेको थिएँ, गर्छौँ गर्छौँ भन्नुभयो, शून्य नै भयो कि। अहिले तपाईँ त गर्छु, मेरो ज्ञान छ, मैले नै एउटा नमुना पनि देखाएँ भनेर पनि भन्नुभयो, मेरो जर्मनको अनुभव छ पनि भन्नुभयो। पछि फेरि तपाईँलाई यही कुरा गर्दाखेरि सरकार त मेरो पार्टीको बन्यो तर म मन्त्री बन्न पाएन, त्यसकारण यो भएन, हुन सकेन, त्यसकारण म चाहिँ मलाई भएको भए म गर्थेँ भनेर त्यो मात्रै आश्वासन मात्रै आश्वासन मात्रै आउँछ कि भन्ने चिन्ता हो कि?
अब छुट छैन हामीलाई। अब म हुनु र मेरो पार्टीको अन्य व्यक्ति हुनुमा कुनै पनि फरक हुँदैन। म यी कुराहरू गराउनको लागि जो ठाउँमा भए पनि उहाँको साइडमा उभिएर भए पनि यी कुराहरू गराउँछु। जुन मैले चाहिँ आफूले गर्छु भनेको छु, अब त्यो गराइन भने त म राजनीतिमा बसिरहनु पनि आवश्यकता पनि छैन। अनि के को लागि बस्ने त, त्यही गर्नको लागि हो नि त। मलाई त आज तपाईँले राजनीतिक कुराहरू धेरै गर्नु भने म धेरै तपाईँको उत्तर पनि दिन सक्दिनँ, तर प्राविधिक विषयहरू, विषय सम्बन्धी ज्ञान भएको क्षेत्रमा कुरा गर्नुभयो भने त म प्रष्ट रूपमा मोडलै प्रस्तुत गरेर गर्न सक्छु र म आफूलाई थाहा भएर गरेको हो क्या। पहिलाको मन्त्रीहरू चाहिँ अथवा ठाउँमा पुग्नेहरू चाहिँ उहाँ राजनीति नै गरेर आउनु भएको, उहाँले यस्तो प्राविधिक विषय, प्रक्रियागत विषय, कानुनी विषय चाहिँ उहाँहरूलाई जानकारी पनि छैन। अहिले त्यो हामी बुझेर आएका छौँ नि त।
तपाईँहरू चाहिँ त्यो प्राविधिक पक्ष चाहिँ बुझ्नुभयो, तर नेपालको प्रशासनिक संयन्त्र चाहिँ बुझ्नु भएको छैन। अड्किने चाहिँ त्यही भन्छन् कि हरेक सरकारको कालखण्डमा बनेका क्रान्तिकारी सरकारका मन्त्रीहरू कसरी फेल भयो भन्दाखेरि ए हाम्रो राणाकालीन या पञ्चायतकालीन जुन निजामती कर्मचारीको एउटा संयन्त्र छ नि, त्यसले हर क्रान्तिकारी युवा या विषयगत दखल भएका तपाईँहरू जस्तोलाई फेल गरिदिन्छन् यिनीहरूले।
अहिले त्यो कुरा पनि होइन। जस्तै हाम्रो पार्टीमा धेरैजना छौँ, म लगायत, जस्तै हामीमा त ब्युरोक्रेसीमा बसेको, मेरो त ब्युरोक्रेसीमा काम गरेको अनुभव पनि त छ त। अब म त ब्युरोक्रेसीलाई कसरी ह्यान्डल गर्ने, उहाँहरूको स्वभाव कस्तो हो, उहाँहरूसँग चिनजानको हिसाबले त्यो पनि छ क्या।
त्यो पनि कार्यकारी पदमा होइन,
एउटा विषयगत पनि छ, राज्यमा काम गरे अनुभव पनि छ, निर्णय गर्ने क्षमता पनि छ। आज चोबा ड्राइपोर्टको सफल निर्माण गरेर चाहिँ सफल सञ्चालन गरेको अनुभव पनि छ। दोधरा चाँदनी पनि थन्केर बसेको परियोजनालाई निर्माण सुरु गरेको अनुभव पनि छ। हामी त देखाएरै आएको अनुभव छ नि त। जस्तो तपाईँले मलाई सोधिरहँदाखेरि त मैले भनिराखेको छु, यति चाहिँ कन्फिडेन्टली किन भनिराखेको छु नि, म त डेलिभरी गरेर आएको मान्छे हो नि त। आज मैले कुनै चिज भद्रगोल छोडेर आएको स्थिति त छैन नि।
भनेपछि तपाईँले अहिले जर्मनबाट पढेर आइसकेपछि तपाईँले चाहिँ यो चोबारको सुक्खा बन्दरगाह त्यत्तिकै रहेको थियो, त्यसलाई पनि सञ्चालनमा ल्याउनु भयो, अनि यो कञ्चनपुरको यो दोधारा चाँदनी सुक्खा बन्दरगाहलाई पनि तपाईँको लिडरसिपमा त्यो सम्पन्न भयो अहिले।
अब चोबारको सुक्खा बन्दरगाह एउटा भद्रगोल स्थितिमा थियो, त्यो चाहिँ सफल निर्माण गर्न सकियो मेरो नेतृत्वमा। र काठमाडौँ तराई फास्ट ट्र्याकको अभावमा पनि आज राज्यलाई कमाउने ठाउँमा पुर्याइसकेको छौँ। अर्को दोधरा चाँदनी भनेको 20 वर्षदेखि बन्छ बन्छ भनेर आश देखाएर बसेको परियोजना आज निर्माण सुरु गराइएको छ। हाम्रो अहिले बन्दरगाहमा हेर्ने हो भनेदेखि करिबन फुल डिजिटलाइज भएको छ, पेपर वर्क एकदमै कम हुन्छ हाम्रोमा र एउटा सिस्टममा ल्याइसकेको छु। भनेपछि म त डेलिभरी गरेर आएको मान्छे हो नि त, म त खालि पढेर विज्ञ भएर गफ मात्र गरेर बसेको मान्छे होइन नि।
भनेपछि यहाँको चाहिँ एउटा जुन अहिले यो जुन आत्मविश्वासको साथ भनिरहनु भएको छ नि, यदि म गएँ भने म त गर्छु नै, म त पढेरै आएको थिएँ, मेरो त अनुभवै त्यही छ, गरिहाल्छु। यदि म यातायात मन्त्री भएन या राज्य सञ्चालनको त्यो निर्णायक तहमा भएन भने र मेरो पार्टीको नेतृत्वमा जसले त्यो लिन्छ त्यसलाई सफल बनाउने गरी मेरो पूर्ण सहयोग रहन्छ, तपाईँको प्रतिबद्धता यही हो।
म त अहिले मन्त्रीको दाबी पनि गरिराखेको छैन, किनभने म त राजनीति गरेर नगरेको मान्छेलाई टिकट दिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीले जिताउनु नै मेरो लागि ठुलो उपलब्धि हो जिन्दगीमा, होइन? र दाबी पनि छैन। तर अब कुनै हिसाबले जुन मलाई रोल दिनुहुन्छ त्यो रोल त मैले पार्टीले दिएको सहर्ष स्वीकार्छु। र जो पूर्वाधार यातायात मन्त्री बन्नुहुन्छ म उहाँकै सारथी बनेर चाहिँ एक्जिक्युट गर्ने हो। अझ म त म बन्नुभन्दा अरू बन्नुभयो भने अझ मलाई काम गर्न सहज हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँले त मोडलै गर्ने भयो होइन, केन्द्रमा एउटा यातायात कम्पनी गठन गर्ने, त्यो चाहिँ तल्लो तहसम्म राख्ने, त्यसले चाहिँ एउटा च्यानलको रूपमा काम गर्ने छ होइन, त्यसलाई के भनेर तपाईँको एउटा तयारी नै छ भन्नुभयो होइन।
हो हो।
अब एउटा चाहिँ छ नि, हामी समयको अन्त्यमा पनि छौँ। रास्वपाप्रति अपार जनसमर्थन छ, दुई सङ्ख्या कम दुई तिहाईको बहुमत यो सरकारलाई इतिहासमै सबभन्दा ठुलो शक्तिशाली सरकार बनाएको छ र त्यसमा पनि युवाहरूको नेतृत्वमा विज्ञहरूको बाहुल्यता रहेको पार्टीको रूपमा रास्वपा अहिले छ होइन। के यसले मतदाताको सपनालाई पुरा गर्न सक्ला? त्यो नेतृत्व क्षमता बालेन शाहमा या रविमा छ र हामी सारथी छौँ, हामी त्यो जनताको अभिमतलाई हामी सम्मान गर्छौँ। अब हामी एक वर्षभित्र देखिने गरी 5 वर्षमा त हामी कायापलट ल्याउँछौँ भन्नेमा छ।
अब हेर्नुहोस्, अब हाम्रो नेतृत्व पनि एकदमै आफूलाई चाहिँ स्पष्ट रूपमा भिजन भएको भनेर प्रस्तुत गरिसकेको एउटा उदाहरण भइसकेको स्थिति हो। 3 वर्षमा एउटा पार्टीलाई दुई तिहाई नजिक पुर्याउने नेतृत्व र काठमाडौँ महानगरपालिकामा सफल नेतृत्व गरेर आइरहनु भएको व्यक्ति प्रधानमन्त्री भएर सरकारको नेतृत्व गर्ने, अब यो नै चाहिँ एउटा हाम्रो सुखद नेपालको सुरुवाती चाहिँ त्यहीँबाट हुन्छ होइन। अब जोको एउटा चाहिँ 3 वर्षकोमा पुरानो पार्टी दुई तिहाई बहुमत नजिक आउने भने त विश्व इतिहासमा यो विरलै हुने चिज हो होइन। अब अर्को कुरा, काठमाडौँ हिजोको फोहोरका डुङ्ग्रा हुन्थे, फुटपाथ हुँदैन थियो, आज कति चाहिँ तपाईँको बाहिरबाट आउँदाखेरि पनि कति सुन्दर देखिन्छ काठमाडौँ भन्ने बनिसकेको स्थिति छ। हाम्रो सार्वजनिक जग्गाहरू कति हडप थियो त्यो पनि फिर्ता ल्याउने काम भएको छ। हाम्रो परम्परागत विषयहरूलाई चाहिँ एकदमै अगाडि ल्याउने चाहिँ पूर्वाधारहरू त्यो संरक्षण भएको छ हाम्रो बालेनजीको नेतृत्वमा। भनेपछि यस्तो दुईवटा चाहिँ अब्बल नेतृत्व, आफूलाई चाहिँ प्रमाणित गरिसकेको नेतृत्वबाट देश अगाडि बढ्ने भनेपछि त यो मर्निङ सोज the day भने जस्तो त्यो देखिसकेको छ।
हामी
अब त्यो माथि अहिले हाम्रो निर्वाचित चाहिँ संसदहरू हेर्नु भयो भने हरेक फिल्डमा विज्ञता। अब भोलि हिजोको दिनमा उद्योग मन्त्री को बनाउने भन्यो भने जो बनाए पनि हुन्छ, विज्ञता कोही पनि छैन, एबिसिडी जो बनाए पनि हुन्छ भन्ने थियो दिए।
कर्मचारीले सुझाव दिइहाल्छन्।
अब आज उद्योग मन्त्री बनायो भने हामी आफै आफै बिच चाहिँ कम्पिटिसन गर्नु परेको छ क्या होइन, आफै आफै बिच कम्पिटिसन गर्नु परेको छ।
हजुर,
भनेपछि यति धेरै चाहिँ ज्ञान भएको, क्षमता भएको व्यक्तिहरू चाहिँ आज चुनिएर आउनु भएको छ। रास्वपाले यति राम्रो चाहिँ उम्मेदवारहरूलाई खडा गर्यो, यति राम्रो उम्मेदवारहरूलाई चाहिँ जिताएको छ। अनि यस्तोमा पनि देश बन्दैन भनेर शङ्का गर्नु भनेको चाहिँ यो ठिक होइन।
ठिक होइन,
त्यही भएर कर्मचारी होस् अथवा चाहिँ पत्रकार होस् अथवा किसान हौँ अथवा चाहिँ मजदुर हौँ, सबैजनाले चाहिँ अब यो देश बन्छ भन्ने सोचले अगाडि बढ्ने हो। किनभने दुई तिहाई बहुमत दिनुको मतलब त सबैजनाले हामीलाई भोट दियो भनेर मान्नु पर्यो नि।
निश्चय नै। यसमा चाहिँ हामी तपाईँहरूलाई शुभकामना छ। नेपालमा इम्बोस्टर नम्बर जरुरी नै हो।
अब यस्तो छ, अब हामी कुनै न कुनै रूपमा प्राविधिक रूपमा हामी पनि आफू पनि अपडेट हुनुपर्छ होइन। जस्तो अहिलेको नर्मल टिनको प्लेटले त तपाईँको धेरै सूचनाहरू पनि दिँदैन, दुर्घटना हुँदाखेरि पनि कहाँ गाडी खस्यो के भयो भन्ने कुरा पनि त्यसले चाहिँ सूचना दिँदैन। तर त्यसमा हामीले GPS जडान गऱ्यौँ अथवा चाहिँ तपाईँको चाहिँ अझ उच्चतम प्रविधि चाहिँ त्यसमा जडान गऱ्यौँ भनेदेखि सडक सुरक्षाको हिसाबले, यातायात व्यवस्थापनको हिसाबले मजबुत हुन्छ। आज पनि तपाईँको चाहिँ
गाडीमा नम्बर प्लेट फेर्दैमा सडक दुर्घटना कम हुने हो र?
होइन, अब नम्बर प्लेट भन्ने त्यो त प्रविधि मैत्री हो नि त। जस्तै तपाईँको
सबभन्दा पहिला त दुर्घटना रोक्न त सवारी चल्ने सडकै राम्रो हुनु पर्ला।
होइन त्यतातिर त्यो त छँदैछ। तपाईँले त्यो मलाई क्वेसन सोध्नु भयो, तपाईँले मलाई चाहिँ यो इम्बोस नम्बर प्लेटको सोच्या भएर मैले त्यो भनेको हो। त्यही भएर अहिलेकै यही स्थितिमा यही चाहिन्छ कि चाहिँदैन भन्ने कुरा यो म थप बुझ्नुपर्छ, किनभने मैले बाहिरबाट बुझाएको चिज हो। अब चाहिँ राज्य संयन्त्र गएर भित्र म बुझ्छु होइन। तर एउटा कुरा चाहिँ के हो त भन्दा यो नेपाली अक्षरमा हुनुपर्छ भन्ने कुरा जुन आम जनताको माग छ त्यो पनि जायज हो। र जुन एउटा महँगो छ नि, एउटा मोटरसाइकलमा जडान गर्न 2500, गाडीमा जडान गर्न 3200, ट्रकमा जडान गर्न 3500, यो त महँगो हो नि त। भनेपछि यी कुराहरू चाहिँ हामीले थप अध्ययन गरेर चाहिँ अगाडि बढ्नुपर्छ। एउटा कुरा चाहिँ के हो त भन्दा नम्बर प्लेटमा चाहिँ कुनै न कुनै हिसाबले सस्तो हुने हिसाबले र नेपालीपन झल्किने गरेर अलिकति प्रविधि मैत्री, टेक्नोलोजी बेस्ड चाहिँ हुनुपर्छ। जस्तै तपाईँको आज काठमाडौँ उपत्यकामा कतिवटा गाडी गुडिराखेको छ भने आज नर्मल टिनको प्लेटले हामीले जान्न सक्दैनौँ क्या।
ए
भोलि त्यसमा चिप जडान गरियो अथवा कुनै प्रविधि जडान गरियो भने त काठमाडौँमा कति गाडी गुडिएको छ, तिनकुनेबाट चाहिँ तपाईँको माइती घरसम्म कति गाडी सङ्ख्या गुडिराखेको छ भन्ने थाहा हुन्छ। त्यो भयो भने व्यवस्थापन गर्न सहज हुन्छ। अर्को कुनै गाडी दुर्घटना भएर खस्यो भने ठ्याक्क कहाँ खस्यो भन्ने कुरा हामीले ट्र्याक गर्न सक्छौँ। भनेपछि यी कुराहरू प्रविधि मैत्री त हुनैपर्छ, तर चोरीलाई पनि नियन्त्रण गर्छ।
हजुर, चाहिँ हुनु जरुरी छ नि, त्यसले चोरीलाई पनि नियन्त्रण गर्ला होइन? हस्, सुरक्षामा ध्यान दिनुभयो होइन? नेपालमा चाहिँ तत्काल चाहिँ सडक सुरक्षा चाहिँ सडक निर्माण त्यो मर्मत र निर्माणमा चाहिँ बढी प्राथमिकता दिनु जरुरी छ कि सहरहरूमा मेट्रो रेल सञ्चालन चाहिँ जरुरी हो अहिले?
होइन, अहिले त यातायात प्रणाली सुधार गर्नुपर्ने आवश्यकता छ। त्यो यातायात प्रणाली सुधार भनेको सार्वजनिक यातायातमा व्यापक सुधार गर्नुपर्ने छ र सडक सुरक्षालाई मजबुत गर्नुपर्ने छ। वार्षिक रूपमा 3000 बढी व्यक्तिको मृत्यु हुन्छ, 1 लाखभन्दा बढी घाइते हुन्छ। यसको सामाजिक र आर्थिक चाहिँ तपाईँको क्षति त हामीले अनुमान पनि गर्न सकेको छ। गाउँ गाउँमा जानु न, मान्छे चाहिँ अपाङ्ग भएर चाहिँ बसिरहनु भएको छ र अधिकांश सडक दुर्घटनाबाट भएको छ। उहाँहरूको घर परिवारमा कति समस्या छ भनेपछि सडक सुरक्षा र सार्वजनिक यातायात त अहिले मूलभूत सुधार गर्नुपर्ने विषयवस्तु हो। त्यसपछि यो मेट्रो भनेको त अलि
भनेपछि जर्मनको मोडलमा हामी सडक सुरक्षामा या यातायातको भरपर्दो अब प्रणाली विकसित हुनेछ भन्नेमा हामी आशावादी बनौँ,
होइन, जर्मन मोडलमा हुँदैन नेपालमा, हामी हाम्रै मोडलमा हुन्छ। अहिले मैले हाम्रो मोडल पनि मैले भनिसकेको छु, हाम्रै मोडलमा गर्ने हो।
अथवा बेलायतको मोडल या अस्ट्रेलियाको मोडल।
त्यो मोडल अहिले यहाँ लागु हुँदैन। उहाँहरूको मोडल भनेको चाहिँ मेट्रो रेल बनाउने हो, अरू रेलका चाहिँ विभिन्न चाहिँ टेक्नोलोजीमा विकास गर्ने हो। त्यो अहिले हाम्रो चाहिँ हुँदैन। हामी चाहिँ कम लागतमा चाहिँ व्यवस्थापन गर्ने उपाय हामीले सोच्नुपर्छ।
हस्,
त्यो भनेको हालको लागि चाहिँ बस सेवालाई सुधार गर्ने हो। त्यसपछि वैकल्पिक यातायात प्रणाली भनेर कम लागतको चाहिँ यातायात प्रणालीमा सुधार गर्ने हो
रास्वपाको त्यो बाचापत्र या प्राथमिकतामा चाहिँ अब 24 घन्टा पब्लिक भेहिकलको सञ्चालनमा व्यवस्थित गर्नेछ भन्ने चाहिँ छ यो कि तपाईँको कन्सेप्ट मात्रै हो?
छ। अनि सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने भने चाहिँ त्यो भने 24 घन्टा चल्नु पर्यो।
चल्ने
फेरि 24 घन्टा भनेको मतलब 9-10 बजे चाहिँ 5-5 मिनटको फ्रिक्वेन्सीमा गाडी आउँछ, राति 2 बजे त फेरि 5-5 मिनटको फ्रिक्वेन्सीमा गाडी आउँदैन क्या।
आउँदैन,
त्यो चाहिँ 2 घन्टाको अन्तरालमा आउला, 3 घन्टाको अन्तरालमा, तर आउन चाहिँ आउनु पऱ्यो क्या।
त्यो चाहिँ स्टडी गरेर
जस्तो 1 बजे बिहान आउँछ भन्यो भने त तपाईँ घरबाट 10 बजे निस्केर 1 बजीसम्म कुर्नु परेन नि, 1 बजेर 5 मिनटसम्म साथीभाइकोमा बस्ने, त्यसपछि निस्किने 1 बजेर 5 मिनट, 1 बजे चढेर हिँड्ने, त्यो मोडलमा जाने हो क्या।
त्यो टाइमिङ चाहिँ। हस्, हामी त्यो नयाँ मोडल चाहिँ हामी तपाईँको नेतृत्वमा देख्न चाहन्छौँ। अर्को कुरा, सुशासनको प्राथमिकता र नारा पनि तपाईँहरूको सबभन्दा बढी हो, जान्नेलाई छान्ने भन्ने पार्टीको होइन। जेनजी विद्रोहले सडकमा विद्रोह गर्दा पनि त्यही नै थियो सुशासन भनेर। नेपालमा सुशासन ल्याउन चाहिँ भ्रष्टाचार बढिरहेको छ भन्ने छ नि, भ्रष्टाचार बढी भएर सुशासन आएन भन्ने छ। अब विगतमा भ्रष्टाचार भयो गरे भनेर रास्वपाका नेताहरूले, तपाईँका शीर्ष दलका नेताहरूले भन्या भने हुन्छ नि। अब रास्वपाको सरकार बनेको कति समयभित्र ती भ्रष्टाचारीहरूलाई समातेर कारवाही हुन्छ?
अब ती प्रक्रिया त तुरुन्तै अगाडि बढिहाल्छ। हाम्रो भावी प्रधानमन्त्रीज्यूले र हाम्रो पार्टीको सभापतिज्यूले पनि भनिसक्नु भएको छ, हामी चाहिँ मुटु भएको हौँ, हामी कारवाही गर्छौँ र यस्ता चाहिँ सुशासनको काममा चाहिँ हाम्रो बढी फोकस हुन्छ भनेर भनिसकेको छौँ। त्यो आजैबाट सुरु भइसकेको छ त्यो।
भनेपछि जेनजी विद्रोहको सन्दर्भमा जुन कार्की आयोग गठन भएको थियो नि, गौरीबहादुर कार्की पूर्व न्यायाधीशको संयोजकत्वमा, त्यसले सरकारलाई बुझाएको प्रतिवेदन जेनजी विद्रोहमा ताकी ताकी ती नवयुवाहरूलाई गोली हान्नेमाथि पनि कारवाही गर्नुपर्छ भनेर त्यहाँ कैद र जरिवाना समेतको उल्लेख गरेर प्रतिवेदन बुझाएको छ भन्ने छ। त्यो प्रतिवेदन चाहिँ तपाईँको पार्टीको सरकारले कार्यान्वयन गर्छ कि गर्दैन?
अब गल्ती गर्नेलाई छुट हुँदैन, यो त बटम लाइन हो।
कार्यान्वयन हुन्छ कि हुँदैन प्रतिवेदन भनेको?
अब त्यो त शीर्षस्थ नेताहरूले पनि कारवाही गर्छु भन्नुभएको छ। भोलि यो प्रतिवेदन पनि लागू हुन्छ, अरू प्रतिवेदन पनि लागू हुन्छ, नयाँ प्रतिवेदन पनि बन्छन्। एउटै प्रतिवेदनले सबै कुरा चाहिँ हुन्छ भन्ने पनि होइन, होइन। भएका प्रतिवेदन अध्ययन हुन्छ, नयाँ प्रतिवेदन पनि बन्छन् र जनताले महसुस हुने गरेर सुशासनको काम हुन्छ।
हस्, यहाँहरू जस्तो विज्ञ युवा सांसदहरू अहिले संसदले पाएको छ र त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँको अभियानमा सफलता मिलोस्, यहाँलाई शुभकामना।
हस्, यो अवसरको लागि धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले भारी बहुमतका साथ नयाँ सरकार बनाउने तयारी गरिरहँदा अब संसदमा नव युवा सांसदहरूको सहभागिता र विज्ञ व्यक्तित्वहरूको सहभागिता छ। अब नयाँ र युवा सांसदहरूको राष्ट्र निर्माणमा योगदान र भूमिका कस्तो हुनुपर्छ, के हुनुपर्छ, के गर्नुहुन्छ लगायतका विषयमा आज हामीले जान्ने प्रयास गऱ्यौँ र आज हामीसँग सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद आशिष गजुरेल, जो पूर्वाधार यातायात विशेषज्ञ पनि हुनुहुन्छ, उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।